ओ जिन्दगी बित्यो परदेश धाउँदा फर्कने कहिले हो। हो जिन्दगी बित्यो परदेश धाउँदा फर्कने कहिले हो। त्यो पारी खेतमा धानको बाला लर्कने कहिले हो।
साथीहरू नमस्कार। एकैछिन पर्खनुहोस् है, एकैछिन यो भिडियो सबैजनाले हेर्नुहोस् र राम्रो लागे सेयर पनि गर्न नबिर्सिनुहोस् है त। तपाईहरूलाई परदेशमा रहेर पनि गीत सङ्गीतलाई यति धेरै माया गर्ने हाम्रो केशवजी हुनुहुन्छ। केशवजीको केही गीतहरू तपाईहरूलाई सुनाउनेछौँ र तपाईहरूलाई मनोरञ्जन दिलाउनेछौँ। कस्तो लाग्छ तपाईहरू कमेन्ट गर्नुहोला र उहाँले गाउनुभएका गीतहरू हामी सुनाउनेछौँ र केही कुराकानी गर्नेछौँ। आउनुहोस् है, अब सुरु गरौँ उहाँसँगको यो भिडियो र सुन्नुहोस् है उहाँले गाएका गीतहरू। दाजु नमस्कार, सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ?
नमस्ते। आराम छु, सन्चै छु, ठिकै छ।
आज दाजुभाइको परदेशमा एक्कासी यसरी भेट भयो। तपाईँको गीतहरू सुन्दा मलाई अति नै प्रिय लाग्यो, राम्रो लाग्यो, अति नै सुन्दर लाग्यो। त्यो कारणले आज तपाईँको गीतहरू मेरो साथीहरूलाई सुनाम भनेर आज फेरि तपाईँसँग बसियो। एकदमै राम्रो गाउनु हुँदो रहेछ, मलाई चाहिँ अति मन पर्यो। पक्कै पनि हाम्रो यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई पक्कै पनि मनपर्नेछ। अनि के छ खबर, सन्चै हुनुहुन्छ?
सन्चै छु। के छ खबर, तिमीलाई कस्तो छ, तिमीलाई कस्तो छ, के छ खबर। गाउँ जस्तो हुन्न सानो, गाउँ जस्तो हुन्न सानो, पापी सहर, पापी सहर। के सुनाऊ आफ्नै व्यथा यो परदेशीको, के सुनाऊ आफ्नै कथा यो गाउँ बेसीको।
के सुनाऊ कथा परदेशीको होइन, निकै उत्कृष्ट शब्द सङ्कलन दाजुको मन पर्यो, आफ्नै शब्द सङ्कलन है। अनि दाजुको घर चाहिँ कुन कुन ठाउँ पर्छ हाम्रो दर्शकहरूलाई बताइदिनु होला।
मेरो घर चाहिँ सुनसरी जिल्ला इटरी, इटरीमा पर्छ।
इटारी पर्छ। परदेश सिनुभएको चाहिँ धेरै वर्ष भइसक्यो, कति भयो आउनुभएको?
भएको छैन, लगभग 2 वर्ष जति भयो।
2 वर्ष भयो होइन।
2 वर्ष।
अब के गर्ने, नेपालको परिस्थिति त्यस्तै छ होइन। जे जस्तो भए पनि अब उतातिर त्यस्तो कुनै माहौल नहुँदा सुख दुःख गर्नको लागि हामी परदेशिनु पर्ने, हामी हरेक नेपालीहरूको यो एउटा बाध्यता जस्तै छ होइन, त्यसैमा परियो भनौँ होइन, केही छैन।
हजुर, बाध्यता त्यही ट्रेनमा परियो।
जे जस्तो भए पनि अब केही वर्ष बसेर आफ्नै देश फर्किनै पर्छ। तपाईँसँग भेट भयो, राम्रो गीत सुनाउनुहुन्छ। कुनै हामी गीत सङ्गीतलाई नै जोडौँ, त्यसैले तपाईँसँग फेरि पनि एउटा गीत सुन्न चाहन्छौँ है। तपाईँको एउटा जुन आउँछ तपाईँलाई एकदमै मनपर्ने गीत हाम्रो दर्शकहरूलाई सुनाइदिनु होला।
हस् त। पिठ्यौमा स्याउलाको भारी, खाली गोडा के गरौँ बाटो, गाम बेसी गर्ने उनै नारी, भेट्यौ भने चिन्नु सोरै आना, तिनै हुन् तिनै मेरी आमा। हो हो सोरै आना, तिनै हुन् तिनै मेरी आमा। पिठ्यौमा स्याउलाको भारी, खाली गोडा के गरौँ बाटो, गाम बेसी गर्ने तिनै नारी भेट्यौ भने चिन्नु सोरै आना, तिनै हुन् तिनै मेरी आमा। हस्।
एकदमै राम्रो। आहा, यो कसलाई मन नपर्ने गीत होला र, यो सबैलाई मनपर्ने, सबैको मन जित्न सफल गीत। यति राम्रो लयबद्ध, यति न्याय गरेर गीत गाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दाजु। यति राम्रो गीत गाउने मान्छे तपाईँ खासमा भन्नुपर्दा गीत सङ्गीतमा चाहिँ किन लाग्नु भएन र तपाईँ त्यतातिर किन स्थापित हुनु भएन, थोरै बताइदिनु नि।
गीत सङ्गीतको क्षेत्रमा नलागेको होइन, लाग्यो धेरै। जस आजभन्दा 20 वर्ष अगाडिदेखिकै गीत सङ्गीत क्षेत्रमा लागेको, तर पनि मेरो आफ्नो प्यासन चाहिँ गीत सङ्गीत भए तापनि एउटा प्रोफेसनल हिसाबले, आफ्नो पेसाको हिसाबले म एउटा सरकारी जबमा नियुक्ति भएपछि त्यस पछाडि फुल्ली रूपले मैले म्युजिक क्षेत्रलाई टाइम दिन सकिनँ।
लागेको है। हजुर, नसक्ने त्यो कारणले पनि
फुल्ली रूपले त्यसलाई टाइम दिन नसकेको कारणले साइडमा म्युजिकलाई पनि सँगसँगै लिएर जाने प्रयास त गरेँ, धेरै सँगसँगै लिएर जाने प्रयास गर्दा गर्दै आज अलिकति लामो समय पछाडि फेरि म्युजिक क्षेत्रमै अगाडि देखा पर्नुपर्छ भन्ने सोच भएर एकतिरको यात्रा पुरा गरेर फेरि म अर्कोतिरको यात्रा, साङ्गीतिक यात्रामै फेरि आएको छु।
जान सक्नु भएन, तर लाग्यो
अब यहाँहरूमाझ फेरि आउनेछु।
सुरु गर्दै हुनुहुन्छ, नछोड्नु होला। तपाईँको यति मिठो भोइस छ, यति मिठो आवाज छ, साँच्चीकै यो दबिएको आवाज भन्न सकिन्छ। यो परिस्थितिमा पनि परदेशमा हुनुहुन्छ, तर आफ्नो गीत सङ्गीतलाई पनि यथावत राख्नुभएको छ। तर चाहिँ देखिन चाहिँ देखिएन, तर पनि तपाईँले चाहिँ गुनगुनाउन चाहिँ छोड्नु भएको छैन, गीत सङ्गीतको यात्रालाई चाहिँ छोड्नु भएको छैन, होइन?
हजुर,
तर तपाईँको भोइस साँच्चीकै यो एकदमै लुकेको प्रतिभा भनेर भन्न सकिन्छ। किन भनेपछि हाम्रो दर्शक श्रोताहरूले यो भोइसलाई चाहिँ सुन्न पाउनु भएन, तर साँच्चीकै यो उत्कृष्ट भोइस छ तपाईँको। मैले चाहिँ धेरै गीत सुनेको छु, तर दर्शकले सबै सुन्नुभएको छैन। तर तपाईँले गाउनुभएको प्रत्येक गीतमा चाहिँ एकदम मिठास छ क्या तपाईँको भोइस। त्यो जुन हरेक गीतलाई न्याय गरेर जो गाउनुहुन्छ नि, त्यो राम्रो छ। ठिकै छ। तपाईँको भोलिका दिनहरूमा सफल नभए पनि भए पनि होइन, त्यो छुट्टै पाटो भयो, तर तपाईँले यो गीत सङ्गीतको यात्रालाई चाहिँ नछोड्नुहोला, मेरो शुभकामना छ। राम्रो गाउनुहोला, एल्बम निकाल्नुहोला, होइन? अनि अरू सुनाउनुहोस्, तपाईँको खबर के छ?
ठिकै छ। अहिले अब विदेशको भूमिमा होइन, एउटा आफ्नो दैनिक दिनचर्याहरूको लागि आफ्नो देश छोडेर परदेश आएर बसिसकेपछि आफ्नो कर्तव्य निभाउनको लागि, आफ्नो पारिवारिक स्थितिको लागि,
हजुर,
एउटा इकोनोमिक प्रब्लम सल्भ गर्नको लागि सम्पूर्ण नेपाली दाजुभाइहरू आउनुभएको छ।
लागि
म जस्तै सबै दैनिक 12-12 घन्टा खटेर अर्काको ठाउँमा काम गर्दै एउटा दुःख पिरमार्का भुलाउने एउटा छोटो समय चाहिँ सङ्गीतलाई नै एउटा रोजेर समय, सानो छोटो समय फुर्सदको समयमा टाइम दिँदै अरू समय चाहिँ आफ्नो कर्ममा लाग्नै पर्यो।
समय दिनुभएको छ, छोटो समय दिनुभएको छ, लाग्नै पऱ्यो, त्यो बाध्यता छ, लाग्नै पऱ्यो।
आफआफ्नो क्षेत्रमा आफआफ्नो काममा टाइम दिइराखिएकै छ, यस्तै चलिरहेछ।
ठिकै छ। अनि तपाईँ मलेसियाको पेनाङमा हुनुहुन्छ है, पेनाङमा हुनुहुन्छ र गीत सङ्गीतको यात्रालाई पनि अगाडि बढाउने भन्नुहुन्छ।
हजुर।
र तपाईँलाई फेरि पनि हामी तपाईँ गीत नै हामी सुन्नेछौँ। तपाईँले फेरि पनि अर्को गीत सुनाउनु पर्ने हुन्छ। कुन आउँछ तपाईँलाई राम्रो लाग्ने गीत, हाम्रो दर्शकहरूलाई मनपर्ने गीत सुनाइदिनुहोस् है फेरि।
के भुल भयो प्रिया, मसँग बोल्दिनौ, के भुल भयो प्रिया, मसँग बोल्दिनौ। उज्यालो दिन उघार्दै पर्दा, उज्यालो दिन उघार्दै पर्दा, रातको खोल्दिनौ, रातको खोल्दिनौ। के भुल भयो प्रिया मसँग बोल्दिनौ, के भुल भयो प्रिया मसँग बोल्दिनौ। Thank you.
आहा, के भुल भयो प्रिया मसँग बोल्दिनौ, यो पनि उत्कृष्ट गाउनुभयो, अति नै मन पर्यो। यति धेरै गीत गाउन सक्नुहुन्छ तपाईँलाई, सङ्गीत पनि गर्नुहुन्छ तपाईँले है? सङ्गीत पनि ए पनि गर्नुहुन्छ।
सङ्गीत पनि, सङ्गीतको क्लासहरू पनि लियो सङ्गीत।
ल ठिक छ, अब तपाईँसँग फेरि हामी अर्को गीतको अपेक्षा गर्छौँ। पक्कै पनि हाम्रो दर्शकहरूले पनि निकै मजा मानेर निकै ध्यान दिएर सुनिराख्नु भएको छ तपाईँको गीत। र यसै गरी अब एउटा शिव परियार दाईको चाहिँ गीत गाइदिनु नि है, कस्तो आउँछ जस्तो आउँछ त्यस्तै सुनाइदिनुहोस् है। तपाईँसँग हामीले आग्रह गऱ्यौँ, सुरु गर्नु होला है त दाई।
Okay, thank you. उहाँको गीत गाउन निकै नै कठिन छ, उहाँको धेरै गाह्रो गीतहरू छ होइन।
हजुर
उहाँको एकदम आवाज कला स्वरको एकदमै धनी, उहाँको गीत गाउनलाई धेरै गाह्रो छ, न्याय दिन नसकौँला तर पनि थोरै प्रयास भने गर्छु। यो गीतको गीतकार चाहिँ हुनुहुन्छ हाम्रो रेस्पेक्टेड मेरो मिताज्यू केशव आचार्यज्यू। उहाँ झापाको अति नै झापा जिल्लाको साहित्यकार, एउटा अग्रज साहित्यकार हुनुहुन्छ। उहाँले केशव आचार्यज्यूले लेख्नुभएको गीत शिव परियारज्यूले अति नै राम्रो भोकलमा न्यायसङ्गत गरेर न्यायोचित ढङ्गले उहाँको शब्दको मर्मलाई बुझेर गीत उहाँले गाउनुभएको छ। अत्यन्तै मिठो गीत छ। यो गीतलाई म थोरै उहाँको गीतलाई पुरा न्याय दिन नसके पनि थोरै गाउने प्रयास गर्छु।
हस्, सुरु गर्नुहोस्।
पागल बनायो प्रिय यो दिल हरेर पागल, पागल बनायो प्रिय यो दिल हरेर पागल, बसन्ती रङ छरेर जादु गरेर पागल, पागल बनायो प्रिय यो दिल हरेर पागल, बसन्ती रङ छरेर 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 छरेर, बसन्ती रङ छरेर जादु गरेर पागल, पागल बनायो प्रिय यो दिल हरेर पागल। Thank you.
गजब गजब, तपाईँको उत्कृष्ट गीतहरू सुन्न पाइयो, खुसी लाग्यो दाई।
यो
अनि ड्युटीको बावजुद पनि हामीलाई त्यत्रो समय दिनुभयो, आफ्ना गीतहरू सुनाउनु भयो।
त्यो सानो गाउँको जन्मेको ठाउँको सम्झना आउँदा मुटुमा मेरो भक्कानो फुट्छ खबर नपाउँदा, खबर हो नपाउँदा, त्यो सानो गाउँको जन्मेको ठाउँको हो जिन्दगी बित्यो परदेश धाउँदा फर्कने कहिले हो, हो जिन्दगी बित्यो परदेश धाउँदा फर्कने कहिले हो, त्यो पारी खेतमा धानको बाला लर्कने कहिले हो, तस्बिरे गाउँको तस्बिरे गाउँको मनले हेर्छु सम्झना आउँदा, छातीमा मेरो भक्कानो फुट्छ खबर नपाउँदा, हो मुटुमा मेरो भक्कानो फुट्छ खबर नपाउँदा, त्यो सानो गाउँको जन्मेको ठाउँको, त्यो सानो गाउँको जन्मेको ठाउँको। Thank you.
अब यसो घामसाम पनि लागेछ, दुई चारवटा गीत पनि सुनियो होइन, के कस्तो भयो?
ल यसो रमाइलो, अब छुट्टीको दिन होइन, यसो गीत सङ्गीतलाई चाहिँ फुर्सदको साथी बनाएर त्यो बेलामा साथी बनाउने आफ्नो
रमाइलो भयो नि दाइ? अलिकति टाढो। त्यो रमाइलो भयो, दुःख पनि दियो दाइ यार।
सर्ट कमर्सियल ब्रेक जस्तो छोटो समयमा अब फेरि ड्युटीको तयारी पनि गर्नु छ।
आदरणीय साथीहरू, तपाईँलाई हाम्रो केशव दाईको गीतहरू कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट गर्नुहोला र तपाईँहरू पनि यस्तै गीत गाउन सक्नुहुन्छ भने हामीलाई सम्झनुहोला र हामीसँग जोडिनुहोला, हामीलाई म्यासेज गर्नुहोला। तपाईँहरू भएको ठाउँमा हामी आउनेछौँ, तपाईँको प्रतिभा सम्पूर्ण साथीहरूलाई देखाउनेछौँ। आदरणीय साथीहरू, यो छोटो भिडियोदेखि अहिलेलाई भने हामी छुटिन चाहन्छौँ। फेरि पनि यस्तै यस्तै भिडियोसहित, यस्तै यस्तै गीत सङ्गीतसहित हामी तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। हामीसँग जोडिनुहोला। अहिलेलाई भने हामी तपाईँहरूसँग छुटिन चाहन्छौँ। हवस् त, नमस्ते।